के भन्न चाहनुहुन्छ?
नरुनु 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 भयो।
यो 84 मिसन 84 रे के को मिसन 84? मिसन 84मा यो जुन सरकारमा बसिरहेको सबैलाई हामी यो बागमती नदीमा चाहिँ बगाइदिन्छौँ हामी। ख्याल ठट्टा नगर्नुहोस् मन्त्रीजीहरू, ध्यान दिएर सुन्नुहोस्। गरिबको चाहिँ आवाज नसुन्ने, गरिबको दुःख नसुन्ने, के को लागि सरकार? तिमीहरू आफ्नैको लागि सरकार बनेको हो यो, कमाउने लुट्नुको लागि सरकार हो यो।
तपाईँ 2 घन्टामा विधेयक ल्याएर सहकारीका चाहिँ 10-20 जना ठगहरूलाई कहाँ कहाँ लुकेका छन्, ती जीवी राईहरू अन्य अन्य सहकारीका साहुहरू चाहिँ कहाँ कहाँ लुकेका छन्, तिनलाई एक दिनमा ल्याएर समाउन सक्ने तपाईँहरूसँग तागत छ। त्यो तागत तपाईँहरूसँग तपाईँ गर्न सक्नुहुन्न भने तपाईँहरूले छोड्दा पनि हुन्छ। कृपया यो राज्यमा तपाईँका जस्ता शासन चाहिएन, अब नागरिकले विश्वास गर्दैनन्।
सरकारले यसो गर्नु पाइँदैन। आम जनतालाई चुनावमा चाहिँ धेरै माथि जानुपर्ने, चुनाव चाहिँ लो आइज हामी गर्छु भन्ने, अहिले जनताले फस्ने बेलामा चाहिँ यहाँ कुरै नगर्ने।
अहिले कलियुगमा चाहिँ ऊ बेलामा चाहिँ असुर भन्छन्, असुर भनेको तिनीहरू नै हो। यो जुन चाहिँ गरिब जनता, मध्यम वर्गका जनताहरूलाई लुटिराखेका छन् सरकारले। यो के हो यो देशमा चाहिँ? मलाई त खै यो कस्तो देश रहेछ, जनताको दुःख नहेर्ने, 60-70 लाख बचतकर्ताहरूको दुःखलाई सुनवाई नहुने यो देश कस्तो देश हो यो?
नरुनु नरुनु प्लिज प्लिज नरुनु न, नरुनु त उहाँलाई नरुनु त, नरुनु न, नरुनु।
यो सरकारको आँखा कहाँ छ? ए देख्न सक्दैन, जनताको पीडा नहेर्ने सरकार चाहिँदैन हामीलाई। यस्तो सरकार लुटेर सरकार हामीलाई चाहिँदैन। हामीलाई जनताको दुःख सुखलाई सहभागी हुने मात्र सरकार चाहिन्छ। यति भन्दै म चाहिँ यहाँ बहिनीहरूले जुन पीडा पोख्नुभयो मलाई एकदम दुःख लागिरहेको छ। म पनि सहकारी पीडित हुँ र यो पीडा चाहिँ मैले चाहिँ 1-1.5 वर्षदेखि देख्दै आएको हुँ। यो देश गणतन्त्र होइन कि मलाई त चाहिँ लुटतन्त्र आएको जस्तो मैले फिल गरिरहेको छु। सरकारले यो योजनाबद्ध तरिकाबाट जनताको मध्यम वर्ग फुटपाथमा बेच्ने, तरकारी बेच्ने, अरू सानातिनो सामान बेच्ने समेतको चाहिँ पैसा सहकारीमा राखेको लुटेका छन्। यो सञ्चालकहरू भनेको चाहिँ एउटा अहिले कलियुगमा चाहिँ ऊ बेलामा चाहिँ असुर भन्छन्, असुर भनेको तिनीहरू नै हो। यो जुन चाहिँ गरिब जनता, मध्यम वर्गका जनताहरूलाई लुटिराखेका छन् सरकारले। यो के हो यो देशमा चाहिँ? मलाई त खै यो कस्तो देश रहेछ, जनताको दुःख नहेर्ने, 60-70 लाख बचतकर्ताहरूको दुःखलाई सुनवाई नहुने यो देश कस्तो देश हो यो? यस्तै हो भने यो 84 मिसन 84 रे के को मिसन 84? मिसन 84मा यो जुन सरकारमा बसिरहेको सबैलाई हामी यो बागमती नदीमा चाहिँ बगाइदिन्छौँ हामी। ख्याल ठट्टा नगर्नुहोस् मन्त्रीजीहरू, ध्यान दिएर सुन्नुहोस्। गरिबको चाहिँ आवाज नसुन्ने, गरिबको दुःख नसुन्ने, के को लागि सरकार? तिमीहरू आफ्नैको लागि सरकार बनेको हो यो, कमाउने लुट्नुको लागि सरकार हो यो। आफ्नो चाहिँ यहाँ मात्र चाहिँ लुटेको सम्पत्ति पनि विदेशमा राखेर जनता भोकै मरिरहेका छ, दुःखले पीडित भइरहेका छ। तर जनताले उपचार गर्न पाएको छैन। सहकारीमा चाहिँ कोही मान्छेको चाहिँ घर बेचेर यहाँ घर किन्छु भनेर आएछ, न यो उता घर भयो न यता घर भयो, विचलित भएछ। कोही चाहिँ सहकारीमा बचत 2-3% लोभमा चाहिँ सहकारीबाट महिना महिनामा पैसा बुझेर, ब्याज बुझेर गुजारा चलाउने, स्कुल फी तिर्ने, आफ्नो चाहिँ दैनिक धन्दा चलाउने आदि सबै बन्द भएर पीडित भएर कोही डिप्रेसनमा, धेरै चाहिँ डिप्रेसनमा गइसकेको छ। धेरै चाहिँ त्यो पीडाले पनि रोगलाई निम्त्याएको छ। झन् चाहिँ उपचार गर्न नसकेर कति मान्छे मरिरहेको। यो सरकारको आँखा कहाँ छ? ए देख्न सक्दैन, जनताको पीडा नहेर्ने सरकार चाहिँदैन हामीलाई। यस्तो सरकार लुटेर सरकार हामीलाई चाहिँदैन। हामीलाई जनताको दुःख सुखलाई सहभागी हुने मात्र सरकार चाहिन्छ। यति भन्दै म चाहिँ यहाँ बहिनीहरूले जुन पीडा पोख्नुभयो मलाई एकदम दुःख लागिरहेको छ। यो सुन्नुहोस्, यो सरकारमा बस्ने जो जुनसुकै पार्टी होस्, म त अहिलेसम्म कुनै पार्टीमा पनि आबद्ध छैन, तर मैले चाहिँ अब मेरो चाहिँ म चाहिँ झन्डै 78 वर्ष पुगेको मान्छे, म राजनीतिमा लाग्छु तर पार्टीमा लाग्दैन। तर जो बेइमानी पार्टी छ उसलाई चाहिँ पखालेर फाल्नलाई चाहिँ लाग्छु लाग्छु लाग्छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
सहकारीबाट ठगिएका हामी नागरिकहरू आफ्ना थोरै थोरै बचत सहकारीमा राखेर केही गरौँला, भोलि आफ्नो चाहिँ बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिउँला, बुढेसकालको सहारा बन्ला, औषधि उपचार गरौँला भनेर थोरै थोरै जम्मा गरेर एउटा सहकारीमा राखियो। सहकारीमा किन राखियो त भन्दा सहकारीमा जम्मा गर्ने एउटा माध्यम भयो, सजिलो भयो, 100 200 500 बोकेर ब्याङ्क कुद्ने कुरो नि भएन। अनि अलिकति ब्याज पनि महिना महिनामा आयो, त्यसले घर खर्च, घरको कोठाको भाडा तिर्न पनि भयो। त्यो हिसाबले हामीले सहकारीमा राख्न पुग्यौँ। किन राख्न पुग्यौँ त भने राज्यले लाइसेन्स दिएको छ, सहकारी सञ्चालन गर्नु भनेर प्रमाणपत्र त दिएको छ। त्यो सहकारी सञ्चालन गरे बापत राज्यले पनि केही न केही कर लिइरहेको छ सहकारीबाट सञ्चालन गरे बापत, र त्यही आधारमा हामी सहकारीमा पैसा राख्न पुग्यौँ। हामीले त्यो आश गरेर राख्यौँ। तर आज वर्षौँ दिन 12 वर्ष पहिलासम्म ओरिएन्टल सहकारीबाट आन्दोलन गर्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। कति साथीहरू बितिसक्नुभयो, कतिपय बुढा बाआमा बितिसक्नुभयो, कतिपय हस्पिटलमा हुनुहुन्छ, किडनी फेल भएर बस्नु भएको छ। त्यस्तो त्यस्तो अवस्थाका बिमारीहरू सहकारीमा पीडित छन्। तर राज्यले त्यसलाई आँखा नजरअन्दाज गरेको छ। यहाँ केही गर्छु भन्ने प्रधानमन्त्रीजी हुनुहुन्छ, केही गरौँ भन्ने नयाँ गृहमन्त्री आउनु भएको छ, तर राज्यको अवस्था यस्तो, नागरिक यस्तो पीडामा छ। के समस्या आयो? सहकारीबाट नागरिकबाट जनताको पैसा उठायो सहकारीले, त्यो सहकारीले आफू करोडौँ अर्बौँ रुपियाँ उठायो, स्वनियम प्रयोग गरेर तपाईँको चाहिँ आफू खुसी ब्याङ्क के अरे जग्गा किन्यो, महलहरू किन्यो, विदेश पैसा पठायो। सीमित सहकारीका साहुहरूले 100 200 500 सहकारीका अध्यक्षहरू नै बेमानी हुन्। यहाँ त 73 लाख चाहिँ नागरिकको पैसा तिनीहरूले ठगेका छन्। तिनीहरूलाई कहाँ कहाँ लगाएका छस् तेरो पैसा सब निकाल, नागरिकको पैसा फिर्ता गर्नुपर्छ भनेर 2 4 10 8वटा 20वटा सहकारीका साहुहरूलाई कारवाही गर्ने बित्तिकै सबै लाइनमा आउँछ भन्ने जस्तो लाग्छ। यति पनि या त गृहमन्त्रीले बुझ्नु भएको छैन, या प्रधानमन्त्रीले बुझ्नु भएको छैन, या कानुन मन्त्रीले बुझ्नु भएको छैन, या त सहकारी मन्त्रीले बुझ्नु भएको छैन, या त बुझी बुझी पनि यो नागरिक भनेका केही होइनन्, भेडा बाख्रा हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। हामीसँग त यी चाहिँ सहकारीका 20 30 50 100 जना 200 जना सहकारीका मालिकहरू अर्बौँ रुपियाँ जनताबाट उठाएर हामीलाई पालिराखेका छन्, हामीलाई चुनाव खर्च दिन्छन्, हामीलाई चाहिँ गाडीहरू किन्छन्, बक्सिस दिन्छन्, टिप्स दिन्छन् भनेर तपाईँहरू जोगाइरहनु भएको। त्यही नियतमा नयाँहरू पनि नलाग्नुहोस् कृपया। यो पीडितका आँसुहरूले ती सहकारीका ठगलाई त रोज रुवाउँछ रुवाउँछ, नालीमा झार्छ झार्छ। एक दिन तपाईँ नेताहरू, तपाईँ मन्त्रीहरू, तपाईँ सहकारी गृहमन्त्री प्रधानमन्त्रीज्यूलाई पनि एक दिन रुवाउँछ। तपाईँहरूले यसको आँसुको बुँदा बुँदा तिर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू काम गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई कसैले रोक्दैन। तपाईँहरूलाई एउटा चाहिँ सरकार चेन्ज गर्न पऱ्यो भने रातको 12 बजे 2 मिनटमा तपाईँले विधेयक लिएर काम गर्न विधेयक ल्याएर चाहिँ काम गर्न सक्नुहुन्छ भने सहकारी पीडितको पैसा फिर्ता गर्न तपाईँलाई कसले रोक्यो? कुन चाहिँ विधेयकले रोक्यो? तपाईँ 2 घन्टामा विधेयक ल्याएर सहकारीका चाहिँ 10-20 जना ठगहरूलाई कहाँ कहाँ लुकेका छन्, ती जीवी राईहरू, ती चाहिँ अन्य अन्य सहकारीका साहुहरू चाहिँ कहाँ कहाँ लुकेका छन्, तिनलाई एक दिनमा ल्याएर समाउन सक्ने तपाईँहरूसँग तागत छ। त्यो तागत तपाईँहरूसँग तपाईँ गर्न सक्नुहुन्न भने तपाईँहरूले छोड्दा पनि हुन्छ। कृपया यो राज्यमा तपाईँका जस्ता शासन चाहिएन, अब नागरिकले विश्वास गर्दैनन्। त्यस कारणले मेरै सहकारीको ठगलाई चाहिँ मैले उजुर हालेको आज 1 वर्ष भयो, 1.5 वर्षभन्दा बढी त्यो चाहिँ फरार भएको छ। पुलिसले लिएर गएर 2 दिन 4 दिन राखेर मोटो पैसा त्यहाँ चाहिँ पैसा खाएर अनि त्यो सहकारीका ठगलाई चाहिँ 10 दिनमा निकालेर लखटेको छ, त्यहाँबाट हिरासतबाट भगाएको छ। त्यस कारणले अब त्यो कहाँ गएर लुकिया छ त्यो समाउनु त हाम्रो क्षमताले भ्याउँदैन नि, राज्यसँग गर्ने हो नि। हामी त राज्यका नागरिक हौ नि त। राज्यका नागरिकको आवाज नसुन्ने सरकार तपाईँको कुनै आश छैन। त्यस कारणले तपाईँहरूले मिसन 84 भन्नुभएको छ, चुनाव पनि तपाईँहरूलाई चाहिएला, नागरिकले तपाईँहरूलाई हेर्ने समय आएको छ। 73 लाख सहकारी पीडितले तपाईँहरूलाई हेर्ने समय आएको छ। तपाईँहरूले यो कृपया तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, हामी कुनै पार्टीमा आबद्ध छैनौँ। हाम्रा अध्यक्षज्यूले बारम्बार भन्नुभएको छ, हाम्रा सबै सदस्यहरूले बारम्बार भनेका छौँ, हामी कुनै पार्टीका झोला बोकेका होइनौँ।
हामी विशुद्ध सहकारी पीडित हौँ। हामीलाई सहकारीका साहुहरूले हाम्रो पैसा चाहिँ जफत गरे, तिनीहरूले हाम्रो पैसा फिर्ता गरेनन्, तिनीहरूले अन्तर्लगानी गरेका छन्, त्यो पैसा उठाइदिनुहोस्। राज्यका नागरिक हो नि त हामी, नागरिकसँग त आफ्नो अधिकार, राज्यसँग आफ्नो अधिकार त माग्न पाइयो। हामी त फस्यौँ, लुट्यौँ, ठगियौँ भने त राज्यलाई गुहार्ने हो। हामीले त्यही हिसाबले तपाईँहरूलाई गुहारेका छौँ। तपाईँहरूलाई विवेक पुर्याइदिनुहोस्, जनताको आवाज सुनिदिनुहोस्। त्यसपछि जनताले नि तपाईँहरूलाई चाहिँ यो हो, यो सरकारको पालामा यति 73 लाख नागरिकको चाहिँ बचत फिर्ता गरेको थियो, यस्तो खालको सरकार हो, यस्तो खालको गृहमन्त्री हो, यस्तो खालको प्रधानमन्त्री हो, यस्तो खालको सहकारी मन्त्री हो भन्ने आम जनताले बुझ्न पाओस्। आज यो सहकारीको समस्या विकराल छ, घर घरमा पुगेको छ, गल्ली गल्लीमा सहकारीमा नागरिक ठगिएका छन् भने तपाईँ हामीले सबैले बुझेका छौँ। त्यस कारणले पनि यहाँहरूले काम गरिदिनुहोस् कृपया। अरू केही गर्नु पर्छ काम तपाईँहरूले 1 घन्टा 2 घन्टा दिनको 1 घन्टा मात्रै सहकारीको फसेको पैसा फिर्ता गर्नेतिर तपाईँको ध्यान गयो भने यो ठुलो विषय होइन। यदि तपाईँहरू सकिनुहुन्न भने हाम्रो सहकारीका अध्यक्ष लगाएर हाम्रो टिम छ, हामी तपाईँहरूलाई आइडिया सेयर गर्छौँ, हामी तपाईँलाई विवेक सेयर गर्छौँ। त्यो आइडियाले चल्नुभयो भने नि 10 दिनमा नि यो समस्या हल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
म सुमो सहकारीबाट पीडित हो। म चाहिँ यहाँ पोहोरको दसैँदेखि मान्छे उठेर गएर बेपत्ता भएर कहीँ पनि भेट्नु पाएन र धेरै दिन चाहिँ अलमलाएर अब दसैँ सकेपछि दिन्छु भन्ने, अनि तिहार आएपछि फेरि दिन्छु भन्ने, दसैँ छुट्टी भन्ने, यसो गर्दा गर्दा हामीले झुलाइराख्यो। झुलाएर राख्दाखेरि हामी धेरै नै पीडित भयौँ। अब यो उमेरमा खाउँला भनेर अलिक जम्मा भएपछि खाउँला भनेर राखेको थियो। त्यसै कारणले अर्को मान्छेले पनि भन्छ, अनि तिमी किन ब्याङ्कमा राखेन भन्छ। हामी उमेर भएको गएको मान्छेले त्यो सहकारी भनेको त दिनकै घरमा लिन आउँछ र ब्याङ्क त घरमा आउँदैन। त्यस कारणले हामीले सजिलो मानेर मैले त्यहाँ राख्यौँ। यो पैसा चाहिँ सरकारले आफ्नै घरबाट मागेको छैन, सरकारले नै अनुमति दिएको कारणले, सरकारको अनुमति बेगरले त्यो सहकारी त जम्मा उही हुँदैन। त्यस कारणले सरकारले मैले के भन्नु खोजेछ भने, सरकारले म जस्तो बुढो मान्छेको चाहिँ बेइज्जती नहोस्, सरकारको गाडी कहाँ गुड्छ म त्यहाँ पनि हिँड्नु सक्छु, त्यो बेला सरकारको अगाडि घुमेर जानु पनि सक्छु म। त्यस कारणले घरको मुख्य बाउ भनेको चाहिँ के हुन्छ भने घरको छोराछोरी कतिजना छ त्यसलाई हेरविचार गर्ने बाउको काम हो। त्यस्तै नै सरकारले हामीले चुनावमा जिताएर पठाएको सरकारले त्यहाँ परिवर्तन ल्याउनुपर्छ। को जनताले कमी भएको छ, कसले धेरै के भएको छ भने हेर्नुपर्छ। मैले हाम्रो खिची देम्बाको, हाम्रो ओखलढुङ्गा जिल्लाको उहाँ रामहरि खतिवडाज्यू, मैले दशमलव बिन्ती गर्छु तपाईँलाई, तपाईँ हामीबाट चुनाव लगेर गयौँ, जितेपछि एक एक जनताले जिताएर पठाएपछि तपाईँले पनि एउटा विचार गर्नुपर्छ। पार्टी त तपाईँले खोल्छ, तपाईँले पार्टी हामी यसो गर्छु र उसो गर्छु भने गाउँमा यसो विकास ल्याउँछु भन्यो, तर हामीलाई चाहिँ कमजोरी बनाइदियो। तपाईँहरू माथि गएर कुरो चाहिँ कङ्ग्रेसको गरिदिन्छ, यी हामी जस्तो जनता पनि गर्दैन। अनि हामी चुनावमा आउँछौँ नि त्यतिखेर लठी टेकेर पनि तपाईँले भोट दिन आउँछु भन्ने विचार छ हाम्रो। चुनाव जित्यो, तपाईँहरू माथि माथि पुगेपछि कुरो गर्दैन। अहिले हाम्रो रामहरि खतिवडाले विचार गर्नुपर्छ। उहाँ भन्ने चाहिँ किन हो भने संसदमा पुगेको मान्छे, तपाईँको काङ्ग्रेसको मात्रै कुरा नगर्ने, यी हामी जस्तो जनता, गरिब जनता, दुखी बुढा पाको हिँड्नु नसक्नेहरूको चाहिँ कुरा गरिदिनु पर्यो सबैको। त्यस कारणले मैले के भन्नु चाहेँ भने उहाँ पनि भर्खरै गृहमन्त्री हुनुभएको छ, उहाँले पनि एकदम राम्रो विचार गरिदिनु पर्यो। यसो गर्छु उसो गर्छु, मैले सञ्जालमा देखाएको छु, जीबी राई फर्केर यहाँ आउनु पर्यो भन्दाखेरि हामी 3 वर्ष हामी आउँदैन भने मैले पनि हेरिरहेको छु। त्यो डाइरेक्ट कुरा गर्दा भने सानो चाहिँ भने तुरुन्तै समात्छ, ठुल्ठुलो चाहिँ उहाँ विदेशमा छोडिराख्नु पर्दछ। तपाईँहरूको कारणले हो यो। अनिकालको दिनमा आलु पोलेर, ढुङ्गा पोलेर आलु पाक्दैछ नानी खाऊ भन्ने चाहिँ तपाईँहरू रहेछ।
यसै टाइम पास आज दिन्छ उहाँ कता बुझे कति बुझे भन्ने यो भन्दै भन्दै तपाईँले चाहिँ यहाँ मराउनु खोजिरहेछ। म त अब जाने उमेर पनि भइसक्यो, सरकारले राम्रो विचार गरेन, हामीहरूको पीडितको पैसा दिनु सकेन भनेपछि त्यो याद गर्नुहोस्। जिउँदो बसे पनि फेरि त्यही बेला कुरा गरौँला, मृत्यु भयो भने पनि त्यो बेला कुरा गरौँला। सरकारले यसो गर्नु पाइँदैन। आम जनतालाई चुनावमा चाहिँ धेरै माथि जानुपर्ने, चुनाव चाहिँ लो आइज हामी गर्छु भन्ने, अहिले जनताले फस्ने बेलामा चाहिँ यहाँ कुरै नगर्ने।
नमस्ते, म ग्रेट गङ्गासागरको पीडित बचतकर्ता हुँ। मेरो नाम चाहिँ राम गोसाइँ हो।
यो यसको कार्यालय चाहिँ कहाँ होला?
यसको कार्यालय मेन चाहिँ बानेश्वरमा हो, अनि दोस्रो चाहिँ तिनकुनेमा हो, अनि थर्ड चाहिँ त्यो भक्तपुरमा चाहिँ छ यसको।
हजुर कुनबाट चाहिँ पीडित हुनुहुन्छ?
म ग्रेट गङ्गासागर बचत सहकारीबाट पीडित छु।
हजुर पीडित भएको कति कति समय भयो?
म पीडित भएको झन्डै चाहिँ एक वर्ष जति भयो।
हजुरको कति जति रकम फसेको होला यो सहकारीमा?
मेरो भन्नुपर्दा चाहिँ 15-16 लाख जति छ।
ए, त्यत्रो पैसा फसाउनु भएछ, तपाईँको आफन्तहरूको पनि परेको छ कि तपाईँको मात्र हो?
मेरो आफन्त पनि परेको छ, दिदी बहिनीहरूको होइन। मैले चाहिँ यो बच्चाहरूको लागि पढाउनको लागि पनि बचत गरेको होइन। अनि मेरो चाहिँ यो च्याउ खेती गर्नको लागि पनि चाहिँ काम गरेको चाहिँ राखेको पैसा पनि यसैमा फस्या छ। अहिले मैले चाहिँ यो च्याउ खेती गर्न नपाएर मेरो चाहिँ बालबच्चालाई पनि स्कुलमा चाहिँ पढाउन चाहिँ अहिले चाहिँ मुस्किल भइरहेछ। टिचरले पनि चाहिँ मलाई चाहिँ ल यसको चाहिँ अब फिक्सहरू तिर्न दिएन भने चाहिँ फोनमा स्कुलबाट पनि चाहिँ मलाई चाहिँ फोन आइरहेको छ। त्यसको लागि चाहिँ केही न्याय पाउँछ कि भनेर चाहिँ म यो आइरहेको छु। म
भनेपछि तपाईँ अनि आफ्नो पैसा चाहिँ फिर्ता पाऊँ भनेर चाहिँ त्यो अफिसमा जानु भएन?
अफिसमा पनि चाहिँ ढाएको ढाएको छु, खालि चाहिँ आश्वासन मात्र हुन्छ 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 भनेर भन्छ। आश्वासन बाहेक चाहिँ केही चाहिँ गरेको छैन अहिलेसम्म।
भनेपछि कार्यालय खुल्ला छ,
कार्यालय चाहिँ अहिले चाहिँ बन्द छ भक्तपुर।
बन्द भएर उनीहरू भागे।
अब यिनीहरू चाहिँ फोन गरेर पनि चाहिँ सम्पर्क छैन, सम्पर्कविहीन नै छ अहिले।
अनि त्यत्रो पैसा बचत गरेर राख्नुभएको रहेछ। अहिले तपाईँलाई घर व्यवहार चलाउन पनि गाह्रै भइरह होला। यो कहिलेसम्म चाहिँ तपाईँहरूले यो माग पुरा गर्नुहुन्छ त? माग गरिरहनु भएको छ सरकारसँग, सरकारले पनि त्यति ध्यान दिएको छैन, के गर्नुहुन्छ अब?
अब यो हामीले चाहिँ सहकारीमा चाहिँ पटक पटक चाहिँ हामीले चाहिँ ढाइरहेको छु, कहिले के भन्छ, कहिले बन्द हुन्छ, कहिले के भन्छ। यो सञ्चालकहरूलाई चाहिँ हाम्रो चाहिँ कुरै चाहिँ मानेन, तिमीहरूले जे गर्न सक्छ भनेर चाहिँ हामीले चाहिँ उल्टै चाहिँ धम्काउँछ। अब हामी पनि अब यो चाहिँ यसको चाहिँ केही चाहिँ कार्यान्वयन चाहिँ कानुन प्रक्रियामा चाहिँ चालु चाहिँ गइरहेको छु हामी पनि।
अब पैसा पाउनु भएन भने तपाईँहरू सहकारी पीडितहरू सडकमा आएर आन्दोलन गर्नुहुन्छ।
अब केही गरी यो पैसा पाएन भने हामी चाहिँ यो सडकमा चाहिँ उत्रेर यो चाहिँ हाम्रो चाहिँ बचत कर्जा जसरी पनि फिर्ता गर्नुपर्छ भन्ने यसको चाहिँ आन्दोलनमा चाहिँ अहिले चाहिँ जारी चाहिँ हुँदैछ।